हामीले पत्रकार महासङ्घको प्रतिष्ठान त्यसै गरी केन्द्रीय अध्यक्षलाई राखेर यो विषय गलत छ सच्याउँ भनेर 7-8 दिन भनेको थियौँ।
कति आग्रह गर्यो हामीले, कति आग्रह गर्यो हामीले।
7-8 दिनबाट तर उहाँहरूले हामीलाई नजरअन्दाज गरेर इतिहासलाई भुलेर जुन पुस्तक लिएर आउनुभयो यो गलत छ। सत्यनारायण बहादुर श्रेष्ठको योगदानमाथि यहाँ किन यसरी अवहेलना गरियो, यो बेठिक छ। नेपाल पत्रकार महासङ्घले यो सम्झिनुपर्छ कि पत्रकार महासङ्घ सबै पत्रकारहरूको साझा संस्था हो, साझा नेतृत्व संस्था हो। हामी पनि हाम्रा अग्रजहरूप्रति सम्मान व्यक्त गर्दछौँ, तर हाम्रो अग्रजहरूमा यसरी अग्रजहरू छान्दै गर्दा देख्दै गर्दाखेरि एउटा अनुहार किन लेखिएन यहाँ? 2008 सालमा सत्यनारायण बहादुर श्रेष्ठको योगदानलाई किन भुलियो? यो नेपाल पत्रकार सङ्घ गठन गरेर नेपाली पत्रकारहरूलाई नेतृत्व प्रदान गर्ने सत्यनारायण बहादुर श्रेष्ठलाई किन यसरी चाहिँ अपहेलना गरियो? यो गलत छ। गलत इतिहासलाई स्थापित गर्ने गरी नेपाल पत्रकार महासङ्घले सुनियोजित रूपमा यो पुस्तक प्रकाशन गरेको हो। प्रतिष्ठान शाखा होस् या अरू शाखा हो, हामी पत्रकार महासङ्घको सदस्य हौँ, हामीलाई थाहा छ। यो पत्रकार महासङ्घको निश्चित खेमा निश्चित व्यक्तिहरूले यो विषयलाई तथ्यको रूपमा स्थापित गरेर लैजाने गलत दुस्साहसका साथ यो पुस्तक प्रकाशन गरिएको हो। तसकारण यो पुस्तक कुनै पनि हालतमा बजारमा जान सक्दैन। यसको मतलब हामी हाम्रो अग्रजप्रति हाम्रो धारणा, हाम्रो अग्रजप्रति हाम्रो सम्मान यथावत छ, हामी सम्मान व्यक्त गर्दछौँ।
खनिज र निकास योभन्दा भव्य अग्रजहरूको हामी घोषणा गर्छौँ, तर यसरी होइन।
हाम्रो अध्यक्षहरू यहाँ हामी एउटा अध्यक्ष हुनुहुन्छ। यसकारण म सबै सञ्चार माध्यमबाट के आग्रह गर्न चाहन्छु भने यो पुस्तकको विषयमा देशभरि हामी आन्दोलन गर्छौँ। यदि यो पुस्तक हामीले रोक्नु साथी हो, एक साता रोक्नुहोस्, यसमा सहमति खोजेर प्रकाशन गरौँ भनेर हामीले भनेका थियौँ। हामीले बारम्बार विज्ञप्ति मार्फत पनि यो विषय आग्रह गरेका थियौँ, तर हाम्रो यत्रो ठुलो आग्रहलाई लत्याउँदै साथीहरूले पत्रकार महासङ्घको नेतृत्वले यो पुस्तक प्रकाशन गरेर ल्याउने यहाँ यो कुन नियतमा आयो पुस्तक? हामीले विज्ञप्ति मार्फत पनि आग्रह गरेका छौँ। इतिहास सच्याएर जानुपर्छ, गलत इतिहासको आधारमा हामी अगाडि बढ्न सक्दैनौँ। यदि गलत इतिहासको आडमा हामी अगाडि बढ्यौँ भने हाम्रो सुरेश दाई, किशोर दाईहरूलाई हामीले के भन्ने भोलि? हाम्रो अग्रज भने हामीले मानिरहेछौँ, अरू अग्रजलाई मानिरहेछौँ। यसको मतलब सत्यनारायण बहादुर श्रेष्ठको विषय पत्रकार महासङ्घले टुङ्गो नलाएसम्म कुनै पनि हालतमा हामी यो स्वीकार्न सक्दैनौँ, कुनै पनि हालतमा स्वीकार्न सक्दैनौँ। पत्रकार महासङ्घ विरुद्ध हामी देशव्यापी आन्दोलन गर्छौँ। यो कुनै व्यक्ति समूह, कुनै राजनीतिक आस्थाको आधारमा होइन। पत्रकार महासङ्घको इतिहास सच्याउनको लागि हामी अगाडि आएको हो। पत्रकार महासङ्घको इतिहास सच्याउनुपर्छ, अनि मात्रै पत्रकार महासङ्घ सम्पूर्ण पत्रकारहरूको साझा र नेतृत्व संस्था बन्न सक्छ। तर निश्चित कुनै जाति, वर्ग, लिङ्ग या राजनीतिक आस्थाको आधारमा कोहीको इतिहासलाई नामेट पार्न खोजिन्छ भने यो देशमा राम्रो हुँदैन साथी हो, यो सङ्गठनमा राम्रो हुँदैन, नेपाल पत्रकार महासङ्घको अस्तित्व रहँदैन। यति भन्न चाहन्छु म। कुनै पनि हालतमा म खबरदारी गर्न चाहन्छु, यो पुस्तक यदि चाहिँ यो हलभन्दा बाहिर मात्रै गयो भने साथीहरू देशभरि यो पुस्तक जल्छ, देशभरि जल्छ साथीहरू।